यो गीत चाहिँ एउटा लभ सङ हो होइन, एकदमै राम्रो। अब त्यो गीतको पनि अलग अलग जनरा हुन्छ नि त, लभ सङ, पप सङ, के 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 हुन्छ नि त। यो चाहिँ एउटा लभ सङ हो, एकदमै अब राम्रोसँग कामहरू सबै राम्रोसँग नै काम हुन्छ, नराम्रोसँग त कुनै पनि हुँदैन। यो पनि एकदमै राम्रोसँग हाम्रो काम भएको थियो, एकदमै राम्रो। नितिन दाइले एकदमै राम्रोसँग आफै डाइरेक्सन गरेर आफै खिच्नु भएको थियो, एकदमै राम्रो रह्यो। सुटिङको जोर्नी पनि एकदमै राम्रो रह्यो र भिडियो पनि एकदमै राम्रो बनेको छ। त्यही हो, सबै दर्शकहरूले हेरिदिनु होला भन्न चाहन्छु, अरू त के नै भन्ने हो। लाइफमा सबै कुराहरू राम्रो पनि हुन्छ, राम्रोको लागि हुन्छ, नराम्रो पनि हुन्छ, राम्रोको लागि हुन्छ भन्छन्, किनकि सबै ठाउँमा पोजिटिभ नेगेटिभ छ। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ नराम्रो पनि भइदिन्छ, नराम्रो काम पनि भइदिन्छ, कहिलेकाहीँ खतरा काम पनि भइदिन्छ आफूले काम गर्दै गर्दाखेरि। अब मान्छे, तर मैले चाहिँ कहिले पनि म यो गर्छु, मेरो अगाडि यस्तो हुन्छ भनेर चाहिँ मैले काम गरेको थिएन कि मलाई चाहिँ लकले एकदमै साथ दिएको हो। अनि त्यसपछि साथसाथै मेहनत पनि हुन्छ, त्यसमा लकको भरोसा पनि बस्नु हुँदैन, आफ्नो मेहनत पनि हुन्छ। त्यति बेला चाहिँ अब त्यो कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेड भन्ने हुन्छ नि, सबै कुराहरू अचानक भइदिन्छ नि त, त्यो चाहिँ मेरो लाइफमा भएको हो जस्तो लाग्छ कि मलाई।
पक्कै पनि सफलता यति छिटो पाउनुभयो कि त्यो सफलता पाउनुमा त सङ्घर्ष, दुःख कष्ट त छँदैछ नि, तर भनिन्छ नि, सुनिन्छ यति धेरै सङ्घर्ष गरेको थिएँ बल्ल आज सफल, त्यति राम्रोसँग नि पाइएको छैन भन्ने अरू अन्य व्यक्तिहरूको पनि सुनिन्छ। तपाईँको चाहिँ अलिक छिटो भएको सफलता चाहिँ?
छिटो भएको भन्ने चाहिँ हुँदैन, किनकि तर एउटा चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ मिहिनेत गर्दै जाँदाखेरि एउटै कुरातिर फोकस गऱ्यो भने चाहिँ त्यो छिटो फोकस, त्यो फोकसमा चाहिँ छिटो सफलता मिल्ने रहेछ कि। अब मैले काम गर्दै गर्दाखेरि मैले इन्डस्ट्रीमा काम गरिरहेको छु, मैले अरू ठाउँमा, अब मैले अर्को ठाउँमा जान्छु भनेपछि म असफल पनि हुन सक्छु, किनकि सबै मान्छे सबै ठाउँमा सफल हुँदैन, तर एउटा ठाउँमा चाहिँ मान्छे सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुरामा
यो सफलताको दौरानमा असफल पनि भइयो होला होइन, सँगसँगै कन्ट्रोभर्सी पनि हुनुभयो क्या तपाईँ त।
धेरैचोटि भइन्छ नि।
सानो सानो कुराले, माइनर माइनर कुरा जुन कुरा आउनुपर्ने थिएन अथवा सोचेकै थिएन लाइफमा, त्योसँग रिलेट नै थिएन, ती कुराहरू पनि कन्ट्रोभर्सी आयो। यो कन्ट्रोभर्सी, विवाद, वाद विवादले चाहिँ कतिको असर गर्छ? प्रश्न मेरो यही हुन्छ है,
एकैछिन मैले विष्णुलाई भेटेको भनेको हुन त मैले अब त्यो कुरा नगरौँ भन्न पनि म सकिन्छ होइन, तर मैले उसलाई विष्णुलाई भेटेको भने चाहिँ के भन्छ नि, एउटा त्यो कामको हिसाबले भेटेको हो।
नगरौँ तै पनि
जस्तो उहाँहरूको आफ्नै कम्पनीहरू छ, आफ्नै बिजनेसहरू छ, आफ्नै ऊहरू छ। अनि मलाई थाहा थिएन कि यो कुराहरू यतिसम्म ठुलो हुन्छ भन्ने त मलाई लागेकै थिएन, किनकि जस्ट एउटा सिम्पल टिकटक मात्रै बनाएको थियो त्यस्तो।
हो नि,
अब मलाई यो अब I think त्यो अब त्यति बेला उहाँहरूको त्यो के के चलिरहेको थियो त्यो हिसाबले पनि हुनसक्छ होइन। तर अब त्यो के भन्नु हो म त्यसमा चाहिँ मैले बोल्नुहुन्न जस्तो लाग्छ। अब के बोल्नु, त्यस्तो केही पनि भएको थिएन।
के कुराहरू भएको थियो कि थिएन भन्न खोजेँ मैले, भएको थिएन,
अब त्यो किनकि अब त्यो पर्सनल लाइफको बारेमा कसैसँग त्यो कुरा हुनलाई त एकदम नजिकको साथी हुनुपर्छ नि त, त्यो एकदम कि त बेस्ट फ्रेन्ड नै हुनु पऱ्यो, कि त गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनु पऱ्यो।
हुनु पऱ्यो
ल तेरो के थियो योसँग ल भन भन्नलाई त त्यो म डाइरेक्ट सोध्न पाएँ नि त। अब म तपाईँलाई तपाईँको रिलेसन के हो उसँग भनेर त सोध्न सक्दैन नि त।
हो, पक्कै पनि
अब त्यस्तै हो, मैले केही सोध्न पनि सोध्दैन र उसले मलाई के भन्ने पनि होइन। अब किन भन्नु, मेरो अब एकदमै नजिकको मान्छे भयो त मलाई भन्ने। अब त्यो एउटा कामको लागि भेटेको मान्छेले त आफ्नो पर्सनल लाइफको कुरा त गर्दै गर्दैन नि। त्यो कन्ट्रोभर्सी चाहिँ लाइफमा बिर्सिन नसकिने चाहिँ हो, अरू कन्ट्रोभर्सी भन्दा पनि, किनकि त्यो चाहिँ मैले सोच्दै नसोचेको कन्ट्रोभर्सी पनि हो।
पनि थिएन। ए ओके, हो हो, त्यो चाहिँ नसोचेको कन्ट्रोभर्सी थियो,
तर मैले अब त्यसमा मेरो कुनै पनि गल्ती नभएको कन्ट्रोभर्सी पनि हो कि मैले त्यो अब त्यो त्यस्तो हुन्छ भनेर त्यो भिडियोहरू बनाएको त्यो चाहिँ अटोमेटिकली आएको कन्ट्रोभर्सी चाहिँ हो।
त्यही त। जस्तो अब
माया हुन्छ, ब्रेकअप हुन्छ, त्यो त भइरहन्छ, सबको हुन्छ कि ब्रेकअप। अनि अहिलेको समयमा चाहिँ मान्छेको कुरा मिल्दैन, अनि के अरे डिभोर्स हुनु पनि अहिले त त्यो उनै भइसक्यो मान्छेको। अब जस्तो तपाईँसँग मेरो कुरा मिल्दैन, म कहिलेसम्म रिलेसनसिपमा बस्छु, कुरा मिल्दैन त मिल्दैन, आफ्नो आफ्नो लाइफ आफ्नो तरिकाले जिउनु भन्छु म चाहिँ होइन। म चाहिँ त्यसमा चाहिँ म जहिले पनि केटीलाई सपोर्ट गर्छु, म केटालाई सपोर्ट गर्दैन। जसलाई पनि होस्, जसको पनि दुईजनाको कुरा मिल्दैन भनेपछि दुईजनाले छुट्टिने हो कि, त्यसमा अरू मान्छेको चाहिँ कुनै हात पनि हुँदैन, केही पनि हुँदैन। तपाईँहरूले आफ्नो रिलेसनसिप बचाइराख्नु छ भनेपछि तपाईँ आफूले बचाइरहनुहुन्छ, तपाईँलाई छोड्न मन छ भने तपाईँले छोड्नुहुन्छ। त्यसमा चाहिँ अरू मान्छेले आएर ल तपाईँ डिभोर्स गर्नु भने तपाईँ डिभोर्स गर्नुहुन्छ, गर्नुहुन्न, ल तपाईँ बिहे गर्नु भनेर मलाई मेरो घरको मान्छेले कति बिहे गर्नु बिहे गर्नु भन्दा म बिहे गर्छु त उनीहरूले भनेर बिहे गर्ने होइन नि त। मलाई जब मलाई आफ्नो कुराहरू पर्फेक्ट लाग्छ त्यसपछि मैले बल्ल गएर बिहे गर्ने हो। अब डिभोर्सको कुरा पनि त्यस्तै हो कि जब तपाईँलाई अब यो मान्छेसँग मेरो चल्दैन, यो मान्छेसँग फेरि यो मान्छेसँग म बस्न सक्दैन भनेपछि त पो दुईजनाको सहमतिमा डिभोर्स हो, त्यो एकजनाले मात्र म डिभोर्स गर्छु भनेर हुँदैन नि त, त्यसमा दुईजनाको सहमति हुन्छ। अब त्यो अरूको डिभोर्सको बारेमा चाहिँ त्यो म नबोलौँ, तर जब आफूलाई पर्छ तब थाहा हुन्छ भन्छन् हरेक कुराहरू। कहिले पनि लाइफमा ए उसले अरूले भन्दाखेरि त सिम्पलै लाग्छ कि अरूले गर्दाखेरि त के हो र यसले नाटक गरे होला जस्तो लाग्छ, तर पर्सनल त त्यो मान्छेले भोगेको हुन्छ, उसको लाइफमा त्यो मान्छेले मात्र भोगेको जस्तो लाग्छ कि जसलाई त्यो मान्छे जसलाई पर्छ नि त्यसलाई जब पर्छ नि त्यति बेला मात्रै थाहा हुन्छ होइन। अब त्यसमा अरूको त्यो डिभोर्समा कसको गल्ती हो कसको के हो, तर मेरो चाहिँ त्यसमा कुनै पनि फल्ट थिएन, केही पनि फल्ट छैन होइन। तर अब त्यसमा कसको गल्ती हो कसको के हो त्यो हामीले देख्दैनौँ कि, तर भित्र उनीहरूको के पो थियो के पो हुन्छ कसरी थाहा हुन्छ।
हो नि,
त्यो एउटै बेडमा सुत्ने रात दिन सुत्ने के भन्छ नि त्यो दुइटा हस्बेन्ड वाइफकोमा त्यो कुरा मिल्दैन भनेपछि थर्ड पर्सनलाई कसरी थाहा हुन्छ कि यिनीहरूको यस्तो थियो भनेर त भन्नै सक्दैन नि त। सो त्यही भएर त्यो उनीहरूको कुरा हो, उनीहरूको लाइफको कुरा हो। आफ्नो लाइफमा जे लाग्छ जस्तो लाग्छ आफ्नो लाइफ खुसीसँग बाँच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। यो बिचमा विष्णु सरसँग के कुरा भएको छ अथवा
नाइँ, मेरो त कुनै पनि कुरा भएको छैन, किन कुरा हुनु मेरो चाहिँ।
होइन त्यस्तो दर्शकहरूलाई लाग्न सक्छ, यो दर्शकहरूको कौतूहलता अब सायद यो अन्तर्वार्ताबाट मेटियो होला यी कुराहरू, किनभने बारम्बार तपाईँ आफ्नै पोस्टमा पनि विभिन्न कुराहरू एलिनासँगको अथवा विष्णुसँगको पोस्टहरू आउँछ, देखिन्छ होइन।
मेरो कमेन्टहरू धेरै नै आइरहन्थ्यो, आइरहन्छ।
तर अब उपरान्त चाहिँ यो अन्तर्वार्ता हेरिसकेपछि दर्शकहरूलाई त्यो कौतूहलता मेटिन्छ। अन्तिममा आफ्नो शुभचिन्तकहरूलाई केही भन्नु छ भने भनिदिनु होला।
त्यही हो, हामीले चाहिँ आज मेन चाहिँ म्युजिक भिडियोको बारेमा कुरा गर्दै थियौँ। कुरा गर्दा गर्दै अब धेरै कुराहरू लाइफसँग जोडिसकेपछि धेरै कुराहरू आउँछ होइन। के भनौँ अब, त्यही हो, म्युजिक भिडियोलाई मन पराइदिनु होला। Thank you so much.
र।